अहिले चाहिँ भोरकोटमा ग्राभल बाटोको लागि यहाँ मटेरियल्सहरू कलेक्ट गर्ने काम भइरहेको अवस्था छ है। आज हल्का हल्का पानी पर्यो, त्यही भएर थोरै मात्रामा भिजिरहेको अवस्था छ। यहाँ चाहिँ नयाँ स्ट्रक्चर बनेको छ, यहाँ नयाँ सिँढी अनि नाला देख्न सक्छौँ। थोरै एकदम फ्रेस हावा चलिरहेको छ अहिले चाहिँ। र यो ग्राभलको बाटो चाहिँ उहाँहरूको प्लान अनुसार एज अ प्लानै गयो भने चाहिँ वैशाखको लास्ट डेटसम्ममा चाहिँ उहाँहरूको सकाउने योजना रहेको बुझिएको छ है।
ल्याउने।
अब लोकमामालाई यो दाउराले कति महिना काम गर्छ?
मैले यो हिजो चाहिँ कति 11 भारी ल्याइयो क्या के अरे, आज चाहिँ यहाँ 19 भारी आइपुगेको रहेछ। अब एक वर्षमा झन्डै तपाईँको 3टा ग्यास किन्न पायो भने सकियो भने, पायो भने सकियो भने कुँडो पकाउने, भात पकाउने, कहिलेकाहीँ कसैको भात पकाउनलाई चाहिँ पुग्छ क्या।
ठ्याक्कै 30 भारी भएछ है। फेरि मामाको 3टा ग्यास भनेको यसो 9-10 दिनको तलब हो क्या फेरि।
एक वर्षमा झन्डै तपाईँको 4 तिहार होइन, 4 महिनालाई चाहिँ पुग्छ क्या सानो फ्यामिलीलाई चाहिँ।
लोकमामा, लोकमा 9-10 दिनको तलब भन्नु न यसो।
हजुर होइन, त्यो चाहिँ आफू विदेश बस्यो भए त एउटा भन्न मिल्थ्यो, अब नेपालको फेरि
मैले हिजो गाडी किन फर्काएको थाहा?
नेपालको तलब
उ त्यो बत्ती ठ्याक्कै आँखामा आउँदो रहेछ कि सिसामा उ त्यो बत्ती
कुन यो
ए अँ,
त्यहाँबाट त यसरी फर्काइदिएपछि त
गुरु फेरि अहिले ट्र्याक्टर आउन त यहाँ कि आउँछ आउँदैन?
त्यो ट्र्याक्टर उता जान्छ, त्यसको यहाँ ठेक्का छ र हामीलाई जस्तो गरे त्यतै गर्ने हो।
अटाउँदै त
मस्त अड्छ।
अर्को टिप्पर गएको गुरु
अर्को टिप्पर गई
टिप्पर कहाँ छ त?
वहीँ माथि भलिबल
क्याम्पमै कसले जाने, क्याम्पमै छ
ग्राउन्डमा
खनेको चाहिँ कहाँ हो र अङ्कल?
खनेको त्यो के भन्छ गडुली टार
जेसिबी।
ए होइन के, बाटो बिग्रेको के?
ऊ यहीँ हो के
ए त्यो उस के अरे यो के भन्छ त्यसलाई
यो कामिटो सार्की टोल, सार्की
ल जे होस्,
ए
टोल।
हाम्रो सरले चाहिँ हिजो अघि चाहिँ फोन गर्दाखेरि भोलि बिहान बोकौँला भन्ने कुरा गर्नुभएको थियो हाम्रो राजन सरले, र अहिले चाहिँ उहाँ आफै लोड गरेर ल्याइदिनु भएछ। धेरै धेरै धन्यवाद यसमा चाहिँ है। मैले त भोलि नै बोकौँला भन्ने सोच गरेको थिएँ।
राजन सरलाई यसो माला ल्याउनु पर्यो, फुलको माला। ऊ त्यो
सरलाई लगाइहाल्नु
होइन लोड मैले त भोलि ट्र्याक्टरमा ल ठिक छ भनेपछि मैले भोलि लोड गरौँ न, बिहान आफै लोड गरौँ न भनेर।
यस्तो के त्यो ट्र्याक्टरमा अब टली जोड के जोड यो
यो पहिलेदेखि जोडेको टल
तर सक्नुभएको यार, म यति अग्लोमा यार।
होइन तपाईँको फेरि यो टिप्परमा फेरि अलि हाइट छ, अलिक गाह्रो हुन्छ लोड।
त्यही त म पनि त्यही भनेर सोचिरहेको छु कि यत्रो हाइटमा कसरी फ्याँक्नु भयो भनेर।
होइन बुम ठडो उठेपछि त यो त तल आउँछ नि त।
होइन, 2-3 बटुको गएको थियो, त्यसैले गर्दा त्यसरी फ्याँकियो। पछिको बोर्डले नि अहिले लान्छ कि तलतिर भन्ने चाहिँ हामीलाई मनमा लागिरहेछ होइन। त्यो बोर्डकोले के केसम्म गर्न भ्याउँछ अब हेरौँ।
आज
यति सहयोग चाहिँ गर्नुभयो, धेरै धेरै धन्यवाद।
धानको भात खाइराख्नुहोस् नभनिन्जेलसम्म।
धानको भात त के हजुर
ओ लोके बाबु सहयोग होइन, अब दाउरा अझै त्यहाँबाट यस्तो गरिदियो भए तल त गरौँ न वहीँ पुग्छ।
होइन, ऊ फुटिहाल्छ नि अङ्कल, के अरे
यो झन् अलि असर पर्छ।
होइन, अङ्कल फुटेर त केही भएन, यहाँ दाउरै भारी फुट्छ कि भन्ने कुरो
दाउराको भारी फुट्छ के।
दाउराको
हो।
अहिले मौसम एकदमै शीतल शीतलो छ है त।
अझै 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 पाइप आयो आउँछ कि पानी आज?
अनि आउँछ पानी आउँछ होला है यतिको मौसम।
तैँले आज चाहिँ अलिक बढी हान्नुपर्छ क्या, के ब्लाङ्केट ओढ्नु पर्दैन।
मैले
मेरो बाउले बनाएको सिँढी त उतै होला नि, मेरो बाउले बनाएको सिँढी त्यहाँ हेर बरु राम्रो
त्यो माथि हाम्बाले
कुकुरमाथि, त्यही माथि कुकुरमाथि हाम्बाले भन्छ।
हिजो हुनु नि यार 12 बजे रहेछ त। अब।
यो खाएपछि त यस्तै हो के, साह्रै कता टेकिन्छ टेकिन्छ भनेर चढ्छ, एक्लै बरबरै लाग्छ। के भन्नु साथीहरूलाई यार, रमाइलो गर्ने नि एउटा हुन्छ नि यार तरिका।
आहा, कति मिठो शीतल है
ल हेर्नुहोस् त यो मौसमले के माग गरिरहेछ,
लोकमा, कति शीतल।
माग गरेछ भन्नु भनिदिनुहोस् त।
यतिको भान्जाले चाहिँ भिडियो गर्दाखेरि धेरै चाहिँ रफ नबोल्नु, हाम्रो चाहिँ।
होइन, उहाँहरूको मित्रता एकदम नजिकको भएर त्यो बोलचाली त्यस्तै हो रहेछ क्या उहाँहरूको।
होइन, बाउ त चाहियो नि, होइन, जसलाई बाउ त चाहियो।
एउटै ठाउँको अनि पहिलेदेखि सँगै।
बाउ र घाउ चाहियो भनेर हामी मलमपट्टि लगाउँदैछौँ। ल हेर्नुहोस्, एक्सन पनि हेर्नुहोस्,
दाउरा यस्तो देख्यो नि यार, कस्तो यो सुक्ने दाउरा यति सानो सानो कहिले
हाम्रो गोरे अङ्कलको एक्सन हिरो होइन, जमानाको हिरो हो नि हाम्रो
एक्सन हेर्नु।
अलि हल्का हुनुपर्ने होइन, दाउरा गरमै छ के
अङ्कल।
होइन, भित्रभित्र सुई हाले हो नि त यो अक्सिजन।
सबै सुक्यो।
कुनै चाहिँ अलिक
अरूभन्दा नि एकदमै मौसम एकदमै शीतल छ अहिले है।
सबै यो यस्तो सुकेछ कि दाउरा
यो हाम्रो सोम मामाको घर,
एकदम खतरा हो। हिजो यस्तो मजा लाग्यो कि मलाई त्यो दाउरा बल्दाखेरि पकाउनलाई कि त्यहाँ पकाउने बेलामा के
हाम्रो थाम मामाको घर, हाम्रो यता तिब्बाजीको घर।
यस्तो मिठो बलेको के
आज मेन भिडियो खिच्नेको मुख्य उद्देश्य चाहिँ यो रोडको अवस्थाहरू देखाउनु बारे।
बोलेको।
यहाँ चाहिँ एकदम काम छिटो छरितो हुँदैछ है।
भरेको भुटलाई त हामीले इस्टिमेट गरिरहेको थियो, एउटा लिने हो दिने हो भरेको भुटलाई त होइन।
ओइ ओइ
यस्तो यस्तो भुट हो।
ओइ, यसो गर, चिउटपर दाउरा अलि राम्रो
भरे त सुन्दै नदिने त अनि भूतले।
यिनीहरू फेरि रनिङ गर्दै रहेछ, एउटा खुट्टा दुखेर रहेछ।
ए
यसलाई पनि अब
फेरि पोकललाई कति लाएर त भनेर त्यो विचार गरेर कमलले प्लानिङ गरेर चाहिँ तर्सा भनेर लगाएको।
बिजोग छ त यो त। ए यो त एकदमै खतरा स्टोरी छ नि,
म चाहिँ उता फोनमा कुरा गरेर होइन, भएको थियो त्यहाँ निस्किने बेलामा
आज त धेरै भयो भन्छ यार यो आज त ब्ल्याङ्केट ओढेर आएर
धेरै उठेर म चाहिँ आयौँ पहिले।
ढाडमा
अल्छिन सुनाउन दिनु नि।
ऊ आएर पहिले घुरिसक्यो, एकचोटि फेरि उठेर फोनमा कुरा गरेको, एकचोटि घुरेर पनि फेरि उठेर फोनमा कुरा गरेको आयो।
खक्रक्कै यो ए घुरे छैन कि यार, ए मान्छेले त्यत्तिकै घुरे भन्छ यार, नघुर्ने मान्छे
लामा अलि पछि आयो।
घुर्ने मान्छेलाई पनि थाहा नहुँदो रहेछ। मैले मेरै श्रीमतीलाई मैले के भने कि ती घुरेको भन्थेँ कि पहिला,
कहाँ घुर्ने हो? घुरेको गोरे हो, घुरेको छोरी म घुर्छु रे,
गोरे नि घुरेन
अनि ल त्यसो भए म घुरेको भए एक दिन रेकर्ड गरेर राख्ने भनेको साथै भोलिपल्ट
ऊ त घुर्छ, प्रकाशले त घुर्छ,
घरिघरि हो त्यो पनि धेरै घुर्दैन।
धेरै घुर्दैन, एकचोटि भड्का ल्याउनु पर्छ अनि घुर्छ।
मोबाइल रेकर्ड गर्न भ्याएछ।
कमल आइपुगेन।
छैन त्यो प्लान झार्न नसके अरे भन्दै फोन
ओ भाइ
हेलो सर दर्शन है।
माथि लगे मोटर खोज्दै भन्दै अरे, मोटर हामीले मोटर दियो
मैले कुरा भएको थियो, फोन गरेर अरे मोटर लिएर आउँदैछु म ट्र्याक्टरमा, अब धानहरू
के गरेर आएको
ल छैन यस्तो यतै
मौसमविदले भोलि र पर्सि पानी पर्छ भनेको छ अब।
र अब नेटको जमानामा यसो त्यो सदुपयोग गरौँ अब यो।
अझै
आउनु त्यहाँ यसो हेरेर आउनु
अनि त्यो मेसो अब त्यो जे जे भने अग्रिम सूचना भएको चिजहरूमा गरौँ भनेर।
ए मामा पो हुनुहुँदो रहेछ, महादर्शन है।
जाउँ न किन
मौसिङ र आज भने निला टिप्पर
बुकी झ्याउसे नै भन्नु न।
कुन गयो? ल ल ल ल ल
त्यो हो क्या
जस्ट आज चाहिँ मैले जस्ट यो रिफ्रेसमेन्टको लागि भिडियो बनाएको। एकदम मौसम अलिकति भर्खरै थोरै पानी पर्यो अनि यो रोडको अवस्थाबारे पनि देखाउँ भनेर है। यो चाहिँ एकदम द्रुत गतिमा बनिरहेको छ हाम्रो गाउँको यो ग्राभलको लागि र उहाँहरूको भनाइअनुसार चाहिँ सायद यो वैशाख मन्थको अन्तिमसम्ममा समापन हुने सम्भावना एकदमै प्रबल छ यदि वातावरण यस्तै रहिबस्यो भने। त्यही भएर यो थोरै जानकारी दिनको लागि पनि। हस्, thank you.
यति हो
ल है ल,
पुरो गरेकै बढाउनु पर्छ। म झाला खोल्छु, तपाईँले झार्दै गर्नु बिस्तारै।
लोकमामा टिकटक भिडियो।
मामाको दाउराले
ला
जाम जाम कुरो
भारी त बिग्रिँदो रहेछ जस्तै है।
भएन गुरु, कहाँ झर्नु?
गाडी नै लैजान अगाडि सार्नु पर्दो रहेछ।
एउटा भारी त फुटिहाल्यो त अनि दुईटा
ल झऱ्यो झऱ्यो,
भयो। ल अगाडि जानु,
जाऊ भन्नु, यो उठाइराख है, जाऊ भन्नु त अगाडि।
अगाडि जानु बिस्तारै।
थोरै थोरै।
अझ अझ
हो, एक बित्ता भयो।
त्यही भयो।
ल, बधाई छ।
तरिकाले झारेको।
एक भारी, दुई भारी, कति भारी कुट्यो यार?
दुई तिन भारी कुट्यो। अरू त केही भएन।
ओए, डबल रहेछ नि त्यसको त।
19 भारी रहेछ है साथी हो। 19 भारी रहेछ नि। हिजो कति 7 भारी ल्यायो कि अहिले?
बोकेर ल्याएको?
8-9 भारी ल्यायो।
ए, गाडी ल्याइदिनु भयो।
आज हल्का पानी परेको
अरे सबै
अवस्था। कहाँको गाडी आयो फेरि?
यो गाडी त्यहाँ हिँडेछ के?
19 भारी, लोकमामाको 19 भारी चाहिँ 19 मिनटमा आइपुग्यो है। 19 मिनटमा काम सकियो।
19 सेकेन्डको कि कति?
19 मिनटमा।
हिजो चाहिँ 9 भारी ल्यायो।
डब्बा ल्याउ त।
कहाँको गाडी आयो?
हाम्रो तलतिरै झर्ने होला।
छैन कि यार?
यस्तो गरेर खिचिदिनु पऱ्यो कि। को हो? लाउँछन् है।
त्यो फोनमा बोलेर गएको चाहिँ।